हल बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरू कृपया भित्र प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु। आयोगका अध्यक्षज्यू, सदस्यज्यूहरू, नेपाली सेनाका प्रितनापतिज्यू, पोखरा प्रदेश सरकारका विभिन्न स्थित रहनुभएका प्रदेश सरकारका विभिन्न मन्त्रालयका सचिवज्यूहरू।
म
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
प्रतिज्ञा गर्दै ईश्वर, देश र जनताको नाममा
देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना
प्रचलित कानुनको
गरी मुलुक र जनताको
पालना गरी मुलुक र जनताको भलो चिताई
भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ
इमान्दारीका साथ
वहन गर्नेछु र आफ्नो कर्तव्य
वहन गर्नेछु र आफ्नो कर्तव्य
पालनाको सिलसिलामा
पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको
आफूलाई जानकारीमा आएको कुरा
कुरा म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
यसो बाटो राखौँ न हजुर, बाटो चाहियो हजुर। म जान्छु सर, प्लिज आउनुहोस् आउनुहोस् आउनु न। हजुरलाई मैले बोलाएकै हो, बोलाएको, मैले बोलाएको, आउनु। किन गएको होइन, अहिले बस्ने होइन।